Hello everyone, it's me Milan 25 र एज युजल आज पनि हामी साइक्लिङमा छौँ। म र कैलाश र हाम्रो साथीहरू चाहिँ अघि नै निस्किसक्नु भएको छ। हाम्रो सन्तोष माबो दाई, लगभग हामी आज चाहिँ 6-7 जना छौँ होला। माबो दाईले अघि नै भाइ हामी चाहिँ अलिकति निस्किँदै गर्छौँ ल, तिमीहरू आउँदै गर न भन्नुभयो र हामी चाहिँ थोरै ढिलो भएर हामी अहिले यात्रामा छौँ है त। पहिला सर, आज हामी कता जाँदैछौँ?
आज हामीहरूको यात्रा भनेको जाँतेदेखि लेटाङसम्मको छ। त्यहाँदेखि त्यहाँ हुँदै राजारानीसम्म।
राजारानी।
आजको मौसमहरूले पनि एकदम साथ दिएको
सामु खुब दे गाइज।
मौसमले पनि राम्रो साथ दिएको छ। आजको राइडहरू एकदम मनसुन टाइपको हुन्छ होला हाम्रो। रकस तरिकाले रकस तरिकाले।
रकस तरिकाले। एकदम अघि चाहिँ हाम्रो छाप छाप्दै भइरहेको थियो, अहिले चाहिँ सामु फुक्दै रोकिएर हामी अघि बिहान चाहिँ एकछिन चाहिँ हट जानु मिल्दैन कि के हो आज पानी पराइले भन्दै थियौँ र आज चाहिँ एकदम मौसमले साथ दिएको छ। अहिले हामी यात्रामा छौँ, देख्न सक्नुहुन्छ यो हाम्रो जाँतेको जङ्गल है, जाँतेको जङ्गल। यो बाटो हिँड्न चाहिँ एकदम पिसफुल हुन्छ, किनकि अब त्यति गाडीहरू पनि हिँड्दैन नि त। हाइवे अहिले अब त्यस्तै छ खराब। सो हामी चाहिँ सधैँको जस्तो हामी यही बाटोबाट निस्किँदैछौँ है त गाइज। हेरेर इन्जोय गर्नु होला हाम्रो भिडियो। जय नेपाल। केही छ?
अहिलेको लागि केही छैन, बिस्तारै
केही छैन। यात्रामा छौँ हामी। यात्रामा। ल है त guys.
A few moments later.
अहिले चाहिँ हामी कैलाश सर
ठ्याक्कै लेटाङ
बजार देख्न सक्नुहुन्छ, पुरै व्यवस्थित छ होइन। अब यहाँ चाहिँ घाम पानीले पनि केही छेक्नु सक्दैन, टक्कसँगले बनाएर एकदम म्यानेजमेन्ट राम्रो छ है। तरकारीहरू यहाँनिर टक्क एकदम लेटाङ, हाम्रो लेटाङ, राम्रो लेटाङ अरे नि त। अब दाईहरू भएको ठाउँमा जान्छौँ, दाईहरूलाई खोज्छौँ, बाटोमै हुनुहुन्छ अरे, खाजा खाँदै हुनुहुन्छ अरे। हामी चाहिँ यहाँ अब अहिले यात्रामै छौँ है। बाटोमै साइकलहरू राख्नुभएको छ अरे। Let's see, हामी जाँदैछौँ। ल दाईहरूलाई भेटाइयो है। अब दाईहरू यहाँ हुनुहुन्छ। हट। ए नै मान्छे भएर दाइ।
मान्छेहरू ल ठिक छ।
होइन, दुईजना मात्रै हुनुहुन्छ?
होइन, तिनजना छ।
कता हुनुहुन्छ?
अर्को भाइ पिसाब।
ए ल ठिक छ। के खाउँ हामी चाहिँ?
थुक्पा भनेको छु, होइन, पुरी।
ए हो? पुरी?
पुरी समोसा।
यो ऊ सुक्खा त छैन होला है?
सुक्खा? सुक्खा बनाउनु पर्छ।
टाइम लाग्छ? ए ल, मलाई सुक्खा बनाइदिनु न। बवाल छ?
ए एकदम ठिक छ।
ल ठिक छ।
यो लेटाङको
हामी अनि दाइलाई उहाँ मासतिर, अरे मेरो भाइ पो रहेछ त यार। ल ठिक छ दाइ। ल ल ल भाइ जोडिँदैछ है। ल ठिक छ। तररमा त एकछिन दाइलाई देखेको थिएँ, तपाईँहरूले भेट्नुभयो?
भेट्यो दाइ।
त्यहाँदेखि त कहाँ हराउनु भयो त हौ दाइ त अनि।
हामी अनि म उहाँ पुगिनँ। बिचदेखि फर्केँ। बिचदेखि भन्नाले पनि खाना खान चाहिँ जाने टाइम थियो।
हजुर।
गइनँ उता।
दाइको इमर्जेन्सी कल आयो क्या घरबाट। काम रहेछ। ठिकै पनि हो भनेर।
मेरो भाइ के छ?
एकदम ठिकै छ। भाइको परिचय कहाँनिर थाहा पाएको भने माथि अस्ति कोलुङ झर्नामा। तर हुन यो भाइ चाहिँ साइकल चाहिँ कुदाइराखेको पहिला देखेको मैले पथरीमा, तर पछि बुझ्दा त ऊ त खतरा राइडर रहेछ। अनि मान्छे नि रहर हुँदाखेरि नि साइकल राम्रो चाहिँदैन रहेछ क्या।
चाहिँदैन चाहिँदैन, सही कुरा गर्नुभयो यहाँ चाहिँ अहिले।
मान्छे भित्र मनदेखि रहर चाहिँ हुनु पर्यो।
दाइको कुरा चाहिँ डेन्जर आयो है।
अनि त्यही भएपछि भाइलाई पछि यसरी बोलाइवरी अनि हल्का अब राइडर हो होइन, अब इच्छुक छ छैन, पुरा तपाईँको केरकार गरेर अनि हिँडाउनु थालेको नि केटालाई।
एकदम एकदम। ए ठिक छ।
आज ग्रुप जोइनमा चाहिँ अब ग्रुपमा चाहिँ अब आजदेखि नै हो।
पहिलो।
उसको न्वारान नाच्नु सुरु भयो क्या।
ठिक छ ठिक छ ठिक छ।
पथरी साइक्लिङ ग्रुपसँग जोडिएको चाहिँ आजदेखि। यो दिनलाई चाहिँ भाइले सम्झिनु पर्ने हुन्छ।
किनभने जिउ पनि तातुलो छ।
यो भाइलाई चाहिँ कल्की भाइ र यो दुईजनालाई चाहिँ खेलाडी बनाउनु पर्छ भनेर सोचेको क्या।
खेलाडी नै बनाउनु पर्छ नि।
कति कति पुग्यो?
म अहिले 17।
17। नखानु ने।
उठ्छ नि। मैले चाहिँ होइन, यो मेरो भ्लग हेरौँ न, भ्लग यो गर्ने चाहिँ पुरा सेफ्टी छ।
हजुर, सेफ्टी पुरै होइन दाइको।
अब वाटरप्रुफ चाहिँ हो होइन, तर त्यति धेरै रिस्क नलिउँ भनेर प्लास्टिकको लिएर हिँडेको।
होइन, दाइको थियो त नि।
नलिउँ भनेर।
त्यसले आवाजै राम्रो सुनिँदैन हौ।
हो है।
अँ हो।
अनि भाइ के छ अनि, ठिक छ? ल ठिक छ, बनाउँदैछौ होला नि त।
हजुर, अलिअलि।
ल ठिक छ।
हाम्रो पहिला पहिलाको भिडियोहरू यसो हेर्छौँ कि
डेली बनाउनु पाइँदैन घरि।
भाइको च्यानलको नाम भनिदिइहाल।
मेरो एनदर भ्लग।
रमाइलो थियो जस्तो लाग्छ।
एनदर भ्लग छ भाइको होइन। बिचरा भाइले पुरा मिहिनेत गरिरहेको छ, जिउ ज्यान लाएर चाहिँ होइन। साथीहरूले यसो लाइक सब्सक्राइब गरिदिनु है। हाम्रो भाइ हो, अब भर्खरदेखि अब हाम्रो ग्रुपमा ठ्याक्क पथरी साइक्लिङ ग्रुपमा जोइन हाम्रो भइसकेको छ।
पानी पर्छ होला भनेर तर परेन हौ। हेलो गुड मर्निङ साथीहरू सबैजनालाई यो नयाँ भिडियोमा स्वागत छ है।
हाम्रो दाइ, दाइको यहाँ सुरु भइसक्यो है। ल ठिक छ।
फुल जोसमा छु कि म आज।
तर अनुहारमा के चम्किया छ त, यो के को कारण हो?
आज केही कुछ हुन्छ यो त साइकलिङै हो।
खतरा आयो कुरा, खतरा खतरा।
फेयर लभली लाग्यो भने त राम्रो देख्थ्यो यार।
साइकलकै कमाल भन्नुपर्छ यसलाई।
ल ठिक छ। यो भाइको चाहिँ नाम के अरे? भाइको नाम पनि थाहा छैन मलाई।
मेरो प्रतीक।
प्रदीप प्रदीप चामलिङ।
ए प्रदीप चामलिङ दाई, उसको चाहिँ आजदेखि पथरी साइक्लिङ ग्रुपमा चाहिँ न्वारन भएको छ है साथीहरू।
हजुर।
नारायण। सो गाइस, अहिले चाहिँ हामी अब खाजा खाने ठाउँमा छौँ।
अन्डा लभर पनि हो क्या, अन्डा लभर पनि।
हजुर,
तर आज अन्डा छ जस्तो छैन यहाँ, छैन।
कस्तो छैन अहिले त पुरै निराश भइगयो नि।
अन्डा छैन, अलि निराश भइसक्यो जस्तो छ। अन्डा छ कि छैन हौ दिदी? हजुर, अन्डा पनि उसिनुहोस् है, अन्डा बिना त यो साइकल हान्नु सकिँदैन उकालो।
प्राय दाइहरू यहीँ आउनुहुन्छ कि कसो?
होइन, खाजा हामी उयो पारी थियो पहिला चाहिँ, तर त्यहाँ दुईचोटि भयो बन्दै छ।
ए चेन्ज।
अस्ति पनि हामी यहाँ आएर खाएको, आज पनि दुईचोटि भयो भनौँ न यो ठाउँमा।
हजुर हजुर।
तर यहाँ खाजा मिठै दिनुहुँदैछ, त्यहाँ फेरि आएको। र यस्तै छ। अब हाम्रो आजको यात्रा चाहिँ एकदमै पिसफुल ठाउँ होइन, राजरानी गइँदैछ।
तर
अब त्यहाँ चाहिँ धेरै कुराहरूको अलिकति डेभलप भइरहेछ होइन, परिवर्तन भइरहेछ।
एकदम एकदम परिवर्तन।
अब हाम्रो मोरङको विभिन्न ठाउँहरू अहिले पर्यटकीय ठाउँहरू छ होइन, राजरानी पनि एकदमै राम्रो ठाउँ हो।
हजुर।
अर्को कुरा आइतबारेतिर अब तपाईँलाई थाहै छ रमिते, त्यो लास्टै एकदम चलेको ठाउँ। अब अहिले पछिल्लो उमा समला डाँडा पनि निकै चल्दैछ होइन।
तर दाइ
अब हामीले नै हो अलिक प्रमोट गर्ने होइन। अब हामी नै पुगे पछाडि चाहिँ फेरि बिस्तारै बिस्तारै बढ्दै बढ्दै जान्छ। पहिला हामी आइतबारे जाँदाखेरि मान्छे नै खासै हुँदैन थियो होइन, आजकल खुट्टा टेक्ने ठाउँ हुँदैन।
हो है, त्यो त भिडियोमा पनि धेरै देखिरहेको हुन्छ क्या।
त्यस्तो हो। हिजो अस्ति शनिबार जस्तो
अब विचार गर्नु न दाइ, यो लेटाङ पनि होइन
हो। भाइको त रोटी पनि आइसक्यो, सुक्खा रोटी।
धन्यवाद देख्न सक्नुहुन्छ
लो अब यसलाई चाहिँ होइन खानेको गर्नु होला। हाम्रो थुक्पा चाहिँ ढिलो भयो।
त्यो एउटा कुरा याद गर्नु होला नि दाइ, लेटाङ पनि ओभर अहिले त होइन बजार
बजार निकै राम्रो छ, पऱ्यो भने त सब्जी बजार कस्तो व्यवस्थित छ।
त्यही त नि, परिवर्तन क्या चाहियो नि त, परिवर्तन
फेरि यस्तो लेटाङ आफैमा राम्रो ठाउँ हो क्या, यो ठाउँ चाहिँ एकदम पिसफुल लाग्छ मलाई चाहिँ।
एकदम एकदम हो,
लेटाङ चाहिँ कहिल्यै वाक्क लाग्दैन मलाई आउनु, जहिले पनि।
सही हो।
हाम्रो साइकलको सबैभन्दा एकदम बेस्ट ठाउँ नै लेटाङ हो, किनभने राजारानी पनि लेटाङै पर्छ, समला पनि लेटाङै पर्छ होइन, अनि माथि कोलुङ झर्ना जाने बाटो पनि लेटाङै पर्छ।
हो हो।
हामी प्रायः धेरै त्यतै त आउँछौँ।
मलाई कस्तो याद आउँछ क्या दाइ यार, त्यो क्लास 9-10 मा हुँदाखेरि गएको होइन। अब मतलब भर्खरै अब उमेर भनौँ न एउटा होइन, यस्तो लाज लाज परिरहेको उमेर होइन, कस्तो याद आउँछ क्या दाइ।
हो हो। अनि गोप्य कुरा, ए गर्लफ्रेन्ड पनि थियो कि के हो भरे?
होइन त्यतिखेर त थिएन, लभ चाहिँ परेको थिएन, तर एउटा कस्तो भने दाइ, कस्तो हुन्छ नि, धन्यवाद, कस्तो भने अलिकति त्यो साई साई खालको उमेर हुन्छ नि त्यतिखेर होइन।
ए कुखुरे कुखुरे उमेर, कुरकुरे कुखुरे उमेर।
अब तर अब लभ कसरी गर्ने त्यो भन्ने चाहिँ थाहा थिएन, मतलब त्यो एउटा एटिट्युडवाला मात्रै, अनि कुरकुरे त दाइले भने जस्तो अलिकति लजाउने केटाहरूसँग होइन, आफ्नो आफ्नोमा
ए अँ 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 हो, सायद कल्कीको उमेर थियो होला हौ।
त्यस्तै होला।
कल्की अलि लजाउँछ नि त अलिकति, अलिक अलिक।
ए त्यस्तै हो।
ओ याद आउँछ क्या दाइ, उहाँ जति बाटोहरू फिल गर्दै जानु मन लागेको छ क्या दाइ, एकदम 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 आरामले क्या, नआत्तिकन।
हो, त्यो त हामी रिल्याक्समा चिलमा जानेछौँ है, आरामले होला नआत्तिकन। ल ठिक छ, भाइको रोटी पनि आइसक्यो, अब यसलाई खाने खाउँ न।
ओके, होइन होइन दाइ, अनि दाइको खोइ त हौ आउँछ।
हाम्रो आउँछ होला, आउँछ आउँछ
ल
आउँछ। ल भन्दै म उतातिर लागेँ मेरो क्याम्पमा। हाम्रो बिजन दाइ कहाँ गयो?
हे ल रोटी खाँदैछौँ है गाइज हामी अब।
भोलि खै भेना चाहिँ कता गयो?
मैले लिएँ त हौ।
लिउ भाइ, लिउ,
म ल्याउँ ल।
ल, हाम्रो भाइ चाहिँ यहाँ अब पेट पूजा गर्दै हुनुहुन्छ होइन?
एकदमै दाइ।
अनि तपाईँ चाहिँ आज के आइटम लिँदै हुनुहुन्छ?
म यो एकदमै दाइ डमराको, त्यो पनि आगोमा।
ए, आगोमा यो?
अँ, उसिनेको पनि होइन, पोलेको है दाइ।
पोलेको।
पोलेको है आगोमा।
हो।
एकदमै।
यसको टेस्ट कस्तो रहेछ?
ठ्याक्कै।
एकदम मिठो छ?
अँ, एकदम मिठो छ। यो चाहिँ मेरो पहिलो यहाँनिर अब खाजा खुवाइ हो होइन।
हो।
उहाँहरूको पसलको नाम मैले ठ्याक्कै हेरिनँ, I'm sorry for that होइन। तर पनि
पसलको नाम माहोर के छ हौ?
के भयो आन्टी पसलको नाम हजुरको?
ए हाम्रो चिया पसल पो रहेछ हौ।
पसलको नाम सोना खाजा घर।
अँ, सुनाखा जगर।
ल, सोना खाजा घर है।
सोना।
यहाँ आएर चाहिँ तपाईँहरूले यो पोलेको डमराको रोटी खानु है, एकदमै तागतिलो होइन। हामी उकालो चढ्नुको लागि चाहिँ एकदम बेस्ट हुनेछ।
हो, ठिक छ, ठिक छ। ल, यसलाई लोड गरौँ है।
ट्राई गर्नु होला। अँ, ट्राई गर्नु एकदम एकदम लोड गर्दैछु।
अब एकचोटि खाएर हल्का रिभ्यू दिनुहोस् त। कस्तो बबालै मिठो छ? रोटी मिठो कि सब्जी मिठो हो सबै कुरो?
याक्सा गुम्बा पनि मिसिएको हुन्छ है दाइ।
यासा गुम्बा पनि छ क्या यहाँनिर?
अँ, अलिअलि मिसिएको रहेछ, मलाई गन्ध आयो क्या।
यासा गुम्बाकै सब्जी हो नि सायद खतम, त्यही भएर तागत दिन्छ यसले चाहिँ। अनि दाइ अगाउनु भयो घर?
एकदम।
अहिलेलाई अब है।
अलिक लोड गरौँ दाइ। उकालोमा त फेरि आधी घन्टा हान्यो भने त भोक लागिहाल्छ नि।
फेरि माथिबाट फेरि दिनुपर्छ नि त।
माथि त फेरि होटल छैन नि बिचमा त,
होइन, केही पाउँदैन अनि के पाउँछ
जङ्गलै हुन्छ सबै।
हो र?
अलि लोड गर्नु त्यही त भने तपाईँ अलिक दुई ताले पनि त अगाउनु भयो त।
कति ठाउँ हो? कति ठाउँ कति
तिन ठाउँ, तिन ठाउँ।
बिचबिचमा ठाउँ होला न।
आलुको
ल, पारिपट्टि गएर ल होइन, पहिला गयो त लास्ट आमो चमकदार त के हो यो अनुहार पनि?
यो साइक्लिङको
आलुको रहेछ है, आलु मटरको रस एकदमै दामी छ।
मिल्दिनँ यार आज। ल, हाम्रो प्रतीक चामलिङ दाई, यो भाइको पनि युट्युब च्यानल छ, नाम के अरे? एनदर के अरे? एनदर भ्लग छ, त्यो पनि त्यहाँ गएर सब्सक्राइब गरिदिनु होला। हाम्रो सानो फुच्ची यता जान्छ, भाइलाई पनि भाइरल बनाइदियो भने भाइ भयो यार, लजायो भाइ। ल यस्तै छ, अब हामी अलिक खाजा नास्ता खाएर अगाडि बढ्नेछौँ है साथीहरू।
यो चाहिँ खानुपर्छ यार, गाइज हेर्नु।
पुरा एनर्जी त अनि त्यो खतरा बनाउँछ।
यो चाहिँ राम्रो एनर्जी हो नि।
अँ, यो एकदम रोटी र यो।
ल उहाँ चाहिँ के हो, छाली छाली खाँदै हुन्छ। ल
ल ल ल, सोना खाजा घर,
बन्दैछ।
हाम्रो चिया पसल
दिदीको दोकान भाइरल भइगयो नि यार।
आउनु होला गाइजहरू।
हामीले सेक्ला जस्तो छ त।
कहाँ ग्यास बनायो? कति लाग्छ यो त?
यता यता हाम्रो भाइलाई ल अब छाली खाएर ताली पिट्नेवाला हो।
हुन्छ, धन्यवाद।
अब कहाँ नजिकै नि त, समय लाग्दैन,
धेरै छैन।
अलि सुइङ सुइङ भन्दा आधी घन्टा हौ।
कति आयो?
यहाँबाट जहाँनिर चाहिँ होइन नि, जहाँनिर निकै टाढो पो छ बरु, निकै उकालो छ
जामिरे जति पनि भएन। जामिरे त उकालो छ नि त।
निशानको मात्रै थियो होला माथि भन्दा पनि।
त्यहाँ त, यसो घुम्दै घुम्दै जान्छ, चाहिँ टाढो छ,
भनेपछि कल्कीले त हान्ने रहेछ 15-20 मिनटमा।
हान्छ त्यसले त।
अलिक खुङ्खारै थियो।
दाजु अब एकछिन रेस्ट गरौँ होइन, आज एकदम बिन्दासमा एकदम रमाइलो गर्दै हिँड्ने है।
रमाइलो।
त्यो एक दुई हप्ताको यो दिमागको यो सब आउट हानिदिने क्या, मेमोरीलाई चाहिँ पुरा तपाईँको स्क्यानिङ गरेर नराम्रो भाइरस चाहिँ फ्याँकिदिने हो।
क्लिन
यहाँ
अँ,
नयाँ भाइरस।
यहाँ
फर्मेट गऱ्यो अरे।
एउटा यस्तो हो नि त, साइकल कुदाउनु भनेको चाहिँ त्यो कुदाएको कुदै हान्नु मात्रै होइन क्या दाइ, रमाइलो गर्नु होइन, फिल लिनु हो क्या।
फिल लिनु हो।
अनि साइकल कुदायो भने यो खुट्टादेखि दिमागसम्म चल्छ भन्ने कारण त्यही हो नि त।
साइकलको फाइदा त कति छ, मान्छेले देखिन पुरै।
खुट्टा साइकल भनेको खुट्टादेखि दिमागसम्म एक्सर्साइज हुने चिज हो नि त। ल हाम्रो भाइ चाहिँ अब आज छाली खाएर होइन एकदम उकालोमा ताली पिट्नेवाला छ, ताली। आज भाइले के फाँडिहाल्नुहुन्छ है।
ए
अब छाली खाएर चाहिँ अब हामी चाहिँ पछ्याउनु सकिँदैन जस्तो लागिरहेको छ, डर लागिसक्यो मलाई होइन।
कहाँ होइन, मलाई पनि दाइ, मलाई पनि दाइ कहिले काहीँ मात्र हो स्पिड, तर मलाई पनि आरामले हिँड्नु मन लाग्छ क्या,
पुरै पुरै उसेन बोल्ट थियो।
हो होइन भाइ चाहिँ हो फिल आउँछ नि।
त्यो फिल आउँछ क्या एकदम।
यो वातावरणसँग होइन खेल्दै नै होइन।
थाकेको अनुभव नहोस्
हो त्यो चाहिँ हो,
एकदम एकदम एकदम
थाकेको अनुभव भएपछि चाहिँ आफूलाई पनि गाह्रो हुन्छ।
हो, सही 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 एकदम।
थाकेको अनुभवै नहोस् क्या। सनराइज हो, एकदम मजा आउँछ। यो
त्यो त जिब्रो निस्किन्छ होइन, त प्रेसर पनि बढ्छ झन् त।
यसमा त प्रेसरै मात्रै हुन्छ नि त, प्रेसर पनि बढिहाल्छ नि वास्तै गरी।
अलि रमाइलो पनि दिनु पऱ्यो क्या। हो मिलन भाइको त हिँडाइ एकदम राम्रो लाग्छ मलाई पनि, आनन्दले क्या।
आरामले बाइक पनि दाइ म सेम
कल्कीको चाहिँ छ क्या दम, पुरै फुल स्पिड केटाको।
कल्की त अब कल्की त अब नयाँ
आरामले नै कुदाउनु मन लाग्छ। सो गाइज मैले चाहिँ अहिले अब खाजाहरू पनि खाइसकेँ, अब दाइहरूको पालो छ, अब दाइहरूले खाएपछि हामी निस्किन्छौँ। तर अपिल छ अब।
अलि उकालो छ अहिले। यस्तो छ यो ठाउँ चाहिँ अब अहिले बनिनु कारण चाहिँ यो पहाडी लाइन पनि लास्टै टुटेको छ नि त माथि। अब यो बाटो टक्कै समला जोडिन्छ बुधबारे।
दामी
अब यो सायद यो पिच भएपछि अझै धेरै चम्किन्छ यो बाटो।
यहाँनिर चाहिँ दाइहरूको खाजा स्पेसल ट्याक्क।
त्यो त सिप त राम्रो हो नि।
ल दाइ आयो है,
ल
ढिलो आयो कडा आयो है,
यो चाहिँ चट्टैसँगले
ढिलो आयो कडा
कडा आयो।
होइन, यहाँ चाहिँ आज चाहिँ फेरि हामी के खाँदैछौँ भन्दाखेरि डाइनोसरको मासु।
डाइनोसर पुरै पुरै
डाइनोसरको मासु भनेको
अलिक कडा भयो के चाहिँ
होइन कडा छ
जमानाकै आयो नि त।
डाइनोसरै दिँदा झन् कडा भयो।
भाइ, हानु है ल।
ए हुन्छ दाइ।
दिदी अन्डा पनि 500 ल्याइदिनुहोस् त।
ल है अन्डा कतिवटा दाइ?
आठवटा आठवटा आठवटा।
आठवटा मात्रै, आठवटा है मात्रै मात्रै, धेर छैन।
त्यति त हानिन अनि उकालो फेरि भरे साइकल कुदाउँदैन, हिँड्नु पनि सकिँदैन नि भरे फेरि।
फेरि
हिँड्नु पनि भारी बोकेर उयोमा।
आधा एक घन्टा पुग्दैन, पुगिहाल्छ।
पुगिन्छ त।
ल भाइ हानौँ है एकदम।
ए हुन्छ दाइ।
चारो चाहिँ हाल्नुपर्छ, केलाई दिँदा चाहिँ राम्रो।
केलाई दिनु होला नि।
अब भ्याउनुहुन्छ।
अलिअलि दुःख दिनुपर्ने भयो। ल है दाइ पेलौँ है दाइ,
अब हामी चाहिँ अब यति हानेपछि चाहिँ माथि पुगिन्छ होला सायद।
पुगिन्छ पुगिन्छ।
हुन्छ, माथि पनि फेरि खानुपर्छ फेरि। माथि भएन भने फेरि अब भएन भातै पकाएर खुवाउन
भातै बजाउनु पर्छ भएन।
राजा रानी दाजु।